चाहिँ यो मन पऱ्यो होइन, खरेलको लागि भ्यालेन्टाइन डे स्पेसल।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। अनि त्यसपछि welcome back to our YouTube channel. अहिले चाहिँ बेलुकाको कति बज्यो? बेलुकाको 9:35 भयो। अनि यो चाहिँ 13 फेब्रुअरीमा हो मैले बनाएको। टाइटल र थम्बनेल देखेर थाहा पाइहाल्नुभयो होला भिडियो क्या हो भनेर होइन। अनि त्यसपछि अहिले चाहिँ म कस्तोवाला चाहिँ भिडियो हो, कस्तोवाला चाहिँ यो हुन्छ नि कन्टेन्ट बनाउँदा भोलि एकदम सही हुन्छ, सुजुलाई पनि एकदम सरप्राइज हुन्छ भनेर सोचिरहेको छु। अनि ऊ चाहिँ अघि तल अहिले भर्खर तल गइसक्यो। अनि त्यसपछि मैले भिडियो बनाएको। कोही बेला त यहाँ कुनामा बसेर सुन्दै गरेको हुन्छ। सो अहिले चाहिँ म त्यसकै भिडियोहरू हेर्दैछु क्या, कस्तो कस्तो बनाउँदा ठिक होला भनेर यस्तो बनाउँदैछ नि त। भोलि चाहिँ म बिहानै भयो भने 8:30-9 बजीतिर भद्रपुर जान्छु। अनि त्यसपछि एउटा अघि बिहानै दिउँसो नै हेरिरहेको थिएँ मैले लुगाहरू, एउटा लुगा दामीवाला हेर्छु। अनि त्यसपछि त्यो लुगा लिएर सुजुलाई सरप्राइज दिने हो। अनि त्यसपछि बाहिरतिर कतै जाने, अनि त्यसपछि एउटा जस राम्रो खालको भिडियो, राम्रो खालको सरप्राइज उसलाई पनि बनाउने, भिडियो पनि राम्रो बनाउने भनेर सोचिरहेको छु। त्यो के हुन्छ तपाईँहरू पनि हेरेर एकदम रमाइलो गरिदिनु होला होइन। सुजुलाई 1% पनि थाहा छैन, 0% पनि थाहा छैन क्या, यस्तो यस्तो मैले सोचिरहेको छु भनेर। उसलाई मैले हतार हतार ल जाऊ जाऊ तल जाऊ, तिमी फोन चलाउँदै गर, म एकछिन मेरो काम छ भनेर अनि यहाँ बसिरहेको छु। सो गाइज, अब भोलि के कस्तो हुन्छ है त, सबैजनाले हेरिदिनु होला। म चाहिँ धमाधमै स्क्रोल गर्दै हेर्दैछु होइन, के बनाउँदा ठिक होला भनेर। अब गाडी त छैन।
तिमीले चाहिँ आजसम्म के चाहिँ दिएको छौ?
भ्यालेन्टाइन डेमा मैले जे जस्तो भए पनि भिडियो सिडियो अलिअलि यताउता बनाएर अलिअलि सामान मैले धेरै यसो उसो थोकिदिएको छु होइन, अलिअलि अलिअलि यसो उसो है।
के अलु कुन चाहिँ भ्यालेन्टाइन डेमा दिएको छौ?
अब त्यो ठिक छ, भ्यालेन्टाइन डे नभए पनि अरू अरू कुरामा, तर अब भोलिको भ्यालेन्टाइन डेमा चाहिँ हेर्नु गाइस, अब त्यो असलियत छुट्टै कुरो हो हेर सुजु, तर पनि त यसो
लु मलाई त्यो भाइ तिम्रो असलियत भन्दै म फेरि होइन, त्यो असलियत चाहिँ भनौँ न त। अनि त्यस पछाडि त्यसलाई गिफ्ट भन्छ कि भन्दैन म भन्छु।
त्यो असलियतको कुरा होइन क्या, असलियत कुरा होइन। पहिला भन न, मलाई पनि त दिनु पऱ्यो नि त केही न केही त, तिमीले पनि यसो हुन्छ नि एउटा।
के चाहिँ दिएको छौ?
मलाई चाहिँ केही छैन गाइस होइन, खालि छोरी मान्छेलाई मात्रै, छोरी मान्छे छोरा मान्छेको चाहिँ मन हुँदैन, छोरा मान्छेलाई चाहिँ यसो अलिअलि केही भन्ने कुरा हुँदैन।
के एउटा कुरा म भन्छु ल, उसको यत्रो उयो भाषण दियो होइन, तर तिमीले दिएको कुरामा के चाहिँ छ भने त न त्यो औँठी भन्नुहुन्छ न औँठी सबै मैले डिजाइन गरेको, गर अङ्कललाई सब रेडी गरेर ल्याएको, लगाइदिने मात्रै ऊ होइन।
अनि त्यस्तो भन्यो भने त अब सरप्राइजै खतम भइहाल्यो नि। हजुर अँ दिएको कसले कसैलाई चाहिँ पान्डा चाहियो अरे, अनि के अरे
त्यस पछाडि जिन्दगीमा गाइस बिहे गरेर आएको 4 वर्ष भइसक्यो, एउटा गुडिया किन्दैन किनिदिँदैन, यस्ता बुढा के गर्नु?
त्यो गुडिया काम नलाग्ने कुरा के गर्नु क्या, म हुँदा हुँदै गुडिया चाहिँ किन चाहिएको छेउमा,
किन राख्दिने गुडिया छेउमा राख्नु सजाउनुलाई? तिमी सधैँभरि हुन्छौ त, अस्ति नै 10 महिना थिएनौ त।
अनि के गुडिया चाहिँ के गर्छ
यहाँनिर राख्नु, अँगालो मारेर सुत्नु होइन।
म त? ए भगवान्, के सुन्नुपर्छ यस्तो। पान्डा चाहियो।
तिमीहरूलाई गिफ्ट किन दिनु? बिहानै उठ हुँदै पानी तता, पानी तताइसक्दा खाजा, खाजा खाइसक्दा भात, भात खाइसक्दा 2-3 घन्टामा फेरि खाजा, फेरि म मेरो
मलाई कस्तो बाहिर जानु मन लाग्यो। केही छ भन्नुलाई?
बिस्तारै बिस्तारै गर्छु कि होटलले दुखिसक्यो।
उसको चाहिँ ढाड दुखेको अवस्था अरे होइन, भ्यालेन्टाइन डेको दिन ढाड दुखेको अवस्था।
अब पकाएर देऊ न त आज,
आम्मामामा, भिडियो के स्टार्ट गरेको थिएँ भन्नु सुरु भइहाल्यो।
त्यत्रो दिन सक्छु त एक दिन।
के पकाउनु, केही त पकाउनु आउँदैन। हामीले चाहिँ ठ्याक्कै पानी बनाएर खाँदैछौँ होइन। अस्ति मेलामा आइसक्रिम
के त्यही त खाएन, अरू के खाए?
जस भन्नु खोजेको त्यस्तै चिसो चिसो। अब चाहिँ हामी खानासाना बनाउने भन्ने खाने।
अब हामी होइन सुजु भन न तिमीले त
अरे कस्तो तिमीले त यही हौ।
तिमीलाई कहिले पकाएर दिएको? एकचोटि ढिँडो बनाउन दिएको छ म्यागीको, अरू त्यहाँदेखि दिएको छैन उपरान्त केही।
हामी चाहिँ हाम्रो भात पाकिसक्यो होइन, मैले दामी पकाएर सुजुलाई आज खुवाउँदैछु होइन।
अलिक पत्याउने कुरा गर न।
ए अहिले अन्डा पल्टाएको त मैले हो नि त। अनि अब हामी चाहिँ बाहिर गएर ठ्याक्कसँगले बस्नु खोज्दैछौँ हामी घाममा होइन। अनि हाम्रो बस्ने ठाउँमा चाहिँ आम्मामामा, हाम्रो बस्ने ठाउँमा कुन्टुरी पुरा मस्ती बसिरहेको छ, मस्ती। हाम्रो सुजुले चाहिँ यो लुगा लाउँछु भन्दै थियो अस्ति, यो चाहिँ मन पर्यो भन्दै त परबाट हेर्दा त राम्रो देख्छ त, छेउबाट त हेर्दा त यस्तो लुगा त कसरी लाउँछ होला, सुहाउँदैन नि, यत्रो भ्यात्त परेको छ, जिउ मिलेको भए।
सुन्दैन।
ल सुजुको लागि चाहिँ ड्रेसहरू निस्किँदैछ होइन, खरेलले भ्यालेन्टाइनमा लाउने पऱ्यो त। अब अलि मोटी छ है। हाम्रो साथी आएको छ मेरो ड्रेस हेर्नु, किनभने मलाई त्यति आइडिया छैन नि त। अनि उसले चाहिँ अलि हेरिदिन्छ होला म चाहिँ होइन। लुगाहरू त टन्ने टन्ने दामी दामी आएछ। अहो यो त लाउँदैन होला, यो चाहिँ अलिक ठिक लागेन गाइस मलाई। अँ त्यस्तै छ, नाइट ड्रेस जस्तै छ। हाम्रो त यही थियो भने चाहिँ लुगाको डिजाइन अनुसार त हल्का सिम्पल। ल म चाहिँ फेरि यता अर्को दोकानमा आइसकेको छु होइन। बाफरे कडा आएछ, यो चाहिँ भ्यालेन्टाइनमै लाउने जस्तो रहेछ। ल ठिक छ, एउटा पाइयो हामी यो ड्रेस चाहिँ। कुन त त्यो अगाडिको त्यो पनि राम्रै रहेछ त। ल यहाँ यहाँ पनि रहेछ एउटा होइन, यो वाला। ओ त्योभन्दा त यो राम्रो छ जस्तो छ। ओहो, अब यस्तो जिउ छ नि त खरेलको। खरेलको यत्रो भुँडी यत्रो छ।
हो न हौ त्यस्तो।
हो त्यस्तै त छ। जिउ बनाऊ बनाऊ भन्दा जिम जाऊ भन्दा पनि जाँदैन। त्यो त सेम हो। त्योभन्दा अगाडि हेरेको चाहिँ हामीले यही हो होइन। यो पनि राम्रो त राम्रो देख्दो रहेछ नि। ल मलाई चाहिँ यो मन पऱ्यो होइन खरेलको लागि Valentine day special. Let's see लगिन्छ कि लगिँदैन गाइस। हामी चाहिँ खरेलको लागि के अरे गुडिया हेर्न आएको छौँ होइन। अनि यहाँनिर चाहिँ बल्ल बल्ल दोकान भेट्यौँ हामीले। यो त उही जस्तै छ, सुजु जस्तै छ यो त। मोटी
के भन्छ
हो त, अनि उस्तै त छ। लुगा त्यहाँ हेरिहाल्यौँ, अब चाहिँ गुडिया हेर्दैछौँ। सो गुडिया सुडिया हेर्ने, कुन मनपर्छ भयो भने लिएर जाने एउटा।
भाउजूको हात यस्तो भएर ढिलो भएको हो के।
ए गुडियाहरू यसरी लाइन लागेको छ होइन। हामी चाहिँ कन्फ्युजमा छौँ कुन लाने।
यो नि कस्तो क्युट देखेको, उज्यालो देखेको नि।
ल हामी चाहिँ सायद यही लान्छौँ होला होइन, किनभने पहेँलो त अब पछि दिँदा भइहाल्छ। रेड कलर चाहिँ भ्यालेन्टाइन डेकै दिन दियो भन्ने पनि हुन्छ हुनु चाहिँ। खरेलको फाइनल्ली गुडिया आयो। आज चाहिँ मलाई अझै मिठो भात पकाएर दिन्छ होला यार, साँच्चै भने।
मासु हो नि।
मासु त त्यस्तै हो जे भए पनि। प्याकिङ स्याकिङ गर्ने भने अनि लिएर जाने। अब त्यसपछि अलिअलि फुल हेर्न बाँकी छ, अनि लुगा भइहाल्यो। अरू त अब के लानु, ठिकै हुन्छ यतिकै। धेरै पनि खर्च गर्नु हुँदैन गाइस भ्यालेन्टाइन डेमा होइन। अब त्यस्तो ठुलो उयो त होइन, त्यही पनि अब आश गर्छ नि त, त्यही भएर मात्रै हो। प्याकिङ हुँदैछ हाम्रो। सुजुलाई हटाउन अलिक गाह्रो पऱ्यो क्या, हट्छ यो।
होइन यो कस्तो राम्रो। यत्तिको गिफ्ट दिनु म पनि डिजर्भ गर्छु नि फेरि।
दिइहाल्छ नि, तेरो दिन पनि आइहाल्छ नि।
बुढेसकालले छोइसक्यो, कहिले आउँछ?
वाइन पनि रेड, डल पनि रेड, लुगा पनि रेड, सब रेड। हामी फेरि अर्को दोकानमा आइसकेको छौँ अर्को सहरतिर होइन। त्यताको ड्रेस अलिकति महँगो भयो भने चाहिँ त्यही पनि यसो अब त्योभन्दा राम्रो अप्सन कुनै भेटिहालिन्छ कि अलिक ठिक्क प्राइसमा भनेर चाहिँ हामीले याद गरिरहेको छौँ। Let's see उहाँ हेरिदिँदै हुनुहुन्छ हुनु चाहिँ। ओ त्यहाँ पनि निस्क्यो रेड ड्रेस त। अनि ऊ त्यहाँ पनि कालो त रहेछ रहनु चाहिँ। त्यहाँ छ छन् चाहिँ ठुलो भुँडीहरू पनि छोपिन्छ यसले चाहिँ होइन, तर यो चाहिँ रेड कलरमा थियो भने चाहिँ लान्थ्यौँ हामी। सो यहाँनिर पनि छ छन् चाहिँ एउटा यो रेड कलरको, तर त्यो साह्रै छोटो भयो भन्दैछ। यो पनि राम्रो छ नि छन् त, तँलाई त भइहाल्छ नि।
म ट्राई गरेर
ल हाम्रो गुडिया पनि आइसक्यो। या लुगा एउटा लुगा हेर्न कतिवटा लग्यौँ भन्दा तिनवटा। खरेलले मलाई अब 2 महिना जति चाहिँ भात मजाले पकाएर दिनुपर्छ हेर।
2 महिना पर्दैन गइन्जेलसम्म भन्न।
गइन्जेलसम्ममा।
गइन्जेल।
हाम्रो लुगाहरू सबै यहाँ छ होइन, रेड पनि छ, ब्ल्याक पनि छ। हाम्रो सामान चाहिँ मैले यहाँ लिएर राखेको छु होइन। हामी चाहिँ गुलाबको फुलको खोजीमा आएको छौँ होइन। कतै पनि ओरियन्टमा पनि राम्रो रहेनछ। अनि म त यही देख्दैछु, यही चुटाएर लगौँ कि क्या भनेर सोच्दैछु। अहिले चाहिँ हामी कार्किज केक आएको छौँ, यहाँनिर पनि फुल छ कि भनेर। ल दामी दामी फुल रहेछ होइन गाई, एकदम खुसी लाग्यो। तर रेड कलरको चाहिँ रहेनछ नि त, जुन चाहिएको त्यही चाहिँ रहेनछ। अलिकति के अरे चाहिएको जस्तो चाहिँ यहाँ रहेछ रहनु चाहिँ। यो रेडवाला यो चाहिँ धेरै भएको भए दामी हुन्थ्यो होइन। बाफ्रे पिङ्की पिङ्की जुन हामीलाई मलाई चाहिएको रेड पुरै भएको चाहिँ रहेनछ, बिचमा व्हाइट रहेछ। अनि अब भ्यालेन्टाइन डेको दिन बिचमा रेड भएको त के लानु भनेर चाहिँ मैले सोचिरहेको छु। अब यस्तै फुलहरू भेला पारेर होइन, कुनै कुनै त अर्ग्यानिक पनि हुनु पऱ्यो नि त। अनि ठ्याक्कसँगले सानो चिटिक्क परेको बुके बनाएर दिनुपर्छ होला। उहाँ पनि रहेछ, यहाँ पनि रहेछ फुलहरू त टन्नै। अर्काको फुल फेरि मार्छन् होला। सुजुले चाहिँ अघि म बिहान नै हिँडेको नि त, चलो 4 घन्टा भइसक्यो, 10 बजीतिर हिँडेको। अनि त्यसपछि सुजुले चाहिँ कहाँ गयो के गर्यो भन्दै होला। त्यसलाई मैले सुतिरहेको थिएँ नि त, सुजु सुतिरहेको थिएँ, अनि छोडेर हिँडेको। अघि फोन गरिसकेको थियो, कहाँ हो के गर्दै हो भन्दै थियो। छोडेर हिँडेको यत्रो बेर भइसक्यो, आउनु पर्दैन भन्दै थियो। जाउँ। हामी चाहिँ फुलको खोजीमा यहाँ आइपुगेको छौँ होइन। यहाँनिर फुल चाहिँ रहेछ रहनु चाहिँ, तर अब यो बनाएर दिनु त हुँदैन होला सायद, यत्तिकै दिनुपर्ने हो कि के हो। त्यो त अलिक झार जङ्गल बेसी भएछ, फुलै फुल मात्रै हुँदाखेरि चाहिँ सही हुन्थ्यो होला। ल यो भेट्नु चाहिँ भेटेको छौँ हामीले। यो माथि माथिको काटेर होइन, तल तलको मात्रै। हामी माटतिर जाँदैछौँ होइन। यताको फुल चाहिँ अब त्यो काटेर मिलाएर आफै पेपरमा डाल्नुपर्ने। अब यहाँ छ कि? ल यहाँ फुलहरू त रहेछ र नि त, तर ठिक छैन यिनीहरू त के गर्नु र। यति बेला म चाहिँ बाइकमा हालेर गिफ्ट लाँदैछु होइन। अहिले चाहिँ हामी फेरि घरमै गर्ने भयौँ। अनि उसको लुगा चाहिँ यहाँ तल छ र यहाँ छ। सो let's go. यहाँनिर चाहिँ अलिकति पाहुना पात हुनुहुँदो रहेछ, त्यही भएर हामी चाहिँ अब फेरि रुममै गर्ने भयौँ। सुजु माथि भात पकाउँदै होला, म ठ्याक्क गएर तल बनाउँछु हजुर। रुस्तमले फेरि मोमबत्ती लिएर आउँदैछ, सिम्पल सिम्पल बनाउने गर्नु होला। म चाहिँ गुलाबको फुल खोज्दै हिँड्दैछु यति राति होइन। अनि मलाई दुईजना हाम्रो दोस्तहरूले मद्दत गर्दैछन्। यिनीहरूको अनुहार चाहिँ म रिभिल गर्दिनँ को हुन् भनेर। यो चाहिँ कालीले दिएको मलाई। अनि यसको भेट्नु चाहिँ के हाल्नु भनेको झाडुको सिन्का हाल्नु अरे। यसमा चाहिँ हामी जाँदैछौँ राति हुँदी फुल चोर्नको लागि। अलिकति चाहिएको, धेरै एउटा भए नि हुन्छ। ल म चाहिँ यति बेला फुल चोरेर आउँदैछु होइन। मेरो दुईजना बहिनीहरूले चाहिँ सघाएको छन् मलाई फुल चोर्नको लागि। ल गाइस म चाहिँ आइसकिसकेँ रुममा होइन। अब त्यसपछि यहाँनिर एउटा बत्ती लाउनु बाँकी छ। अनि त्यति बत्ती लगाइसकेपछि यो फुलहरू ट्याक्कसँगले यस्तो यस्तो टक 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 राख्ने हो। अनि दामी बनाएर कति मैले कति सक्छु त्यति गरेको छु होइन। उसलाई चाहिँ कति बेला हुन्छ भनेर तनाव भइसकिसक्यो टक्कलाई। ल गाइस म चाहिँ माथिबाट लाइट निकाल्दैछु होइन। यो लाइटमा चाहिँ अलिक ओहो पावर छ नि त। फाइनली हाम्रो लाइट पनि सेटअप भइसकिसक्यो त्यहाँनिर होइन। हाम्रो यो ठुलो छ्यान पनि रेडी भइसकिसक्यो, दुईवटा फुल चाहिँ अघि आइसकेको छ। अब हामी रुस्तमले चाहिँ मोमबत्ती लिएर आउँदैछ। मोमबत्ती त त्यति साह्रो चाहिन्छ जस्तो चाहिँ लागेन, बेकार ल्याए जस्तो भयो, किनभने लाइट भइहाल्यो नि त। लाइट भएपछि त्यस्तो तनाव त हुँदैन। ल अब डेकोरेसनको काम सुरु गर्नुपर्छ, किनभने अब बिचमा चाहिँ ट्याक्क पाना बनाउने हो, अनि एउटापट्टि गुडिया राखिदिने, एउटा ड्रेस राखिदिने। लाइट त हालिसकेँ मैले। हाम्रो चाहिँ के अरे पाना बनाउने सुरु भइसकिसक्यो। यहाँ चाहिँ पाना बनाउँदैछन् होइन, अलिक सेटअप गरेर राम्रो बनाउनु खोजेको थियो। धेरै टाइम भयो त। ल गाइस, हाम्रो यहाँ पाना बनाउने सेटअप सकिसक्यो होइन। गुडिया त तपाईँहरूले देखिसक्नु भएको छ अगाडि नै भ्लगमा। सो ड्रेस चाहिँ देख्नु भएको छैन, किनभने जुन जुन ड्रेस देखाएको थियो त्यो मैले ल्याइनँ क्या। त्यो ड्रेस अब अलिकति केही भयो कि त महँगो भयो कि त अब नहुने खालको भयो, सो त्यही भएर। सो एउटा चाहिँ कालो लिएको छु अनि एउटा रातो लिएको छु। सो यहाँ छ एउटा ड्रेस होइन, यो चाहिँ जान्दिनँ म छोरी मान्छेको ड्रेस के के हो। एउटा चाहिँ यहाँ छ होइन, मलाई त लगाएर गाह्रै छ। एउटा चाहिँ यहाँ छ होइन, यो चाहिँ अब आजको लागि स्पेसल ड्रेस चाहिँ यो हो होइन। ल अर्को पनि एउटा ड्रेस छ होइन, अनि यो दुइटा चाहिँ अब यस्तैको लागि भयो। अनि यो चाहिँ यसो नर्मल हिँड्नु जाँदाखेरिको लागि। खालि मलाई चाहिँ तैँले के किनिदिएको छस्, तिमीले के किनिदिएको छौ अहिलेसम्म, एउटा लुगा पनि छैन केही छैन भन्छ होइन। यत्रो लुगा किनिदिइसकेँ, छोरी मान्छेले चाहिँ कहिल्यै खुट्टा नबुझाउँदो रहेछ लुगामा चाहिँ। त्यही भएर आज चाहिँ तिन तिनवटा लुगा बोकेर आएको छु। सो यो चाहिँ यस्तोवाला छ होइन, मेरो जस्तै भयो नि,
मेरो त यस्तो डर।
यसको पनि यस्तै छ, टक्लाको पनि यस्तै छ नि त लुगा। ल यसलाई चाहिँ यहीँ राखौँ। ल गाइस, हाम्रो सेटअप चाहिँ लगभग लगभग सकिसक्यो होइन। अब लाइट बन्द गरेर चाहिँ राम्रो देख्छ होला। यहाँ एउटा दुईवटा मोमबत्ती, लगभग लगभग हामीले 16वटा जति मोमबत्ती लिएको छौँ। अब 6वटा जति चाहिँ माथि छ, अब फेरि लिएर बाल्दैछौँ। सो हाम्रो सुजुको ड्रेस चाहिँ यो भइहाल्यो। बिचमा पाना बनाउने कोसिस गरेको छौँ, एकपट्टिको पाना चाहिँ अलिकति आडे बाङ्गे भएको छ, केही छैन। त्यहाँ कालो ड्रेस छ, दुईवटामा छानी छानी जुन लाइन भयो सकेसम्म चाहिँ यही लाउँदा राम्रो। सो सुजुले चाहिँ एकदम मन पराएको यो चाहिँ कहिलेदेखि चाहियो चाहियो भन्दै थियो। सो मोमबत्तीहरू यहाँ पनि छ। एकछिन अब हामी फेरि अलिकति मोमबत्ती बाल्छौँ। ल गाइस, फाइनली हाम्रो सेटअप चाहिँ रेडी भइसकिसक्यो होइन। सो यहाँनिर ट्याक्क हाम्रो लाइट छ, हल्का हल्का फुल चाहिँ, किनभने फुलको एकदम सर्टेज भएको कारणले हामीले फुल धेरै राख्न पाइनौँ। सो मोमबत्तीहरू यहाँ ठ्याक्क हिँड्ने बाटोमा छ सरर। अनि त्यसपछि यहाँनिर पाना बनाएको छौँ। यहाँ एउटा ड्रेस छ, यहाँ एउटा ड्रेस छ, गुडिया छ उसको फेभरेट। लाइट चाहिँ यसरी बालेको छौँ। सो एकदम हाम्रो हेल्प गर्ने मान्छेमा चाहिँ टक्लु, यसले चाहिँ सबै अघि ए भनिदिनुहोस्। ल हाम्रो हरिया, हाम्रो रुस्तम अनि म छु होइन। ल अब सुजुलाई बोलाउँछौँ हामीले, अनि त्यसपछि दुइटामा कुन ड्रेस भने रेडै लाउँछ होला आज चाहिँ। सो रेड ड्रेस लाउँछ। आखिर क्यों पल में ये दीवाना मैं हो गया, तुम्हें जो मैंने देखा, तुम्हें जो मैंने उसलाई चाहिँ गेस आइडिया थिएन होइन। कस्तो लाग्यो, ठिक छ?
अन्त त्यो चाहिँ के हो?
कुन चाहिँ कुन ड्रेस?
त्यो दुइटा चाहिँ
ल भाङ्गाला पारिदियो नि त। ल अब कहाँ गयो डलमा लगाइ कस्तो लाग्यो भनिदियो?
मेरो आँखा त सिधा उता मात्रै गयो क्या, सिधा। दामी लाग्यो।
दामी लाग्यो। ल हिँड,
3 वर्ष पछाडि फेरि आयो सरप्राइज।
ल हिँडिदिउँ। यहाँ हाम्रो दोस्तहरू पनि छन्, हिजोले धेरै हेल्प गरेको छन्।
आइज, आऊ आऊ आऊ।
अहिले ठिक छ, तर होइन होइन पर्दैन, तिमी नि बस अहिले एकछिन। ल गयो रे गयो,
यत्रो बेर जिम गएको मेहनत यही होला, जिम गएको भनेर।
जिम पनि गरेरै आएको। ल अब एउटा ड्रेस चुज गर होइन, कुन गर्छ?
मलाई हुँदैन।
हुन्छ, हेरेरै लिएको हो। रुइदियो नि त हौ, अनि के हो यत्रो मिहिनेत गरेर। ल कुन चाहिँ ड्रेस ठिक छ? अब चाहिँ उसले एउटा ड्रेस चुज गर्छ होइन। आज चाहिँ भ्यालेन्टाइन डे, त्यही भएर रेडै लाउँछ। भयो भने भरे ब्ल्याक पनि तपाईँहरूलाई लगाएर कस्तो देखिन्छ देखाउँछु, हुन्छ कि हुँदैन, किनभने मोटाएको छ नि त।
बेइज्जती नगर न यत्रो गरेर।
ल
ल, तर कस्तो भन्नुपर्दा केही थाहा छैन होइन, दुईजना जिम गएको हो, यो मलाई हुँदैन होला।
हुन्छ हौ, 100% हुन्छ।
हुन्छ ल गाइस, अब चाहिँ म यो लगाएर आउँछु ल।
ल।
दिउँसो थियो भने चाहिँ चिटिक्क परेर गर्नु मिल्थ्यो होइन, तर अहिलेको भात खाने
सो फाइनली मैले ल्याइदिएको ड्रेस चाहिँ एउटा रेड कलरको यही हो होइन। उसले लाएर आइसकेको छ। मलाई चाहिँ कता कता डर चाहिँ लागिरहेको थियो हुँदैन भने, तर एकदम विश्वास पनि थियो हुन्छ भनेर। सो उसलाई चाहिँ भयो, सो एकदम खुसी लागेको छ। ल तिमीलाई के कस्तो लाग्यो भनिदियो।
एकदम दामी लाग्यो होइन। यो चाहिँ मैले साँच्चै भन्नुपर्दा सोचेको थिइनँ। उसले अघि के भन्दै थियो भने 100 रुपियाँ मागेको मागेको थियो होइन, अनि उसले चक्लेट ल्याउँछ आज केही न केही त दिनु पर्यो नि भन्दै थियो, पर्दैन किन भन्दै थियो। तर यो चाहिँ साँच्चै नै अब अरू बेला अलिअलि कता कतै थाहा हुन्छ भने चाहिँ यो चाहिँ आज मलाई एकदमै थाहा थिएन होइन। ऊ यहाँ हाम्रो देवालले चाहिँ अलिअलि भन्दै थियो मलाई,
टक्लालाई मैले अलिकति कुरा खोलेको थिएँ कि अघि गएर सुनाइसकेको
यसो भन्छ भाउजू भन्छ नि, यहाँ आउँदा भन्छ नि, कुदेर गएको कि दादाले तपाईँलाई के के ल्याइदिन्छ अरे भन्यो होइन। त्यस पछाडि अघि भर्खर यहाँ तिमीहरूले मिलाउँदै थियो माथि गएर, अनि के गरेको छ दादाले भन्छ, तपाईँलाई बियर ल्याइदिएको छ, बियर भनेर। मैले कस्तो बोक्लो के बियर भन्नु, म त त्यो अर्कोवाला त्यो सिसाको कपको बियर हुँदैन त नक्कली हो त्यो भनेर सोचिरहेको थिएँ। तर यो चाहिँ उसँग डोक्दा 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 गरेर बल्ल Finally
कहिलेदेखि भनेको उसले होइन, तर मैले आज चाहिँ जे सरप्राइजको रूपमा ल्याइदिएको छु।
thank you very much यसको लागि।
गर्नु खोज्नु चाहिँ धेरै खोजेको थिएँ, अब ठिकै छ, यति नै भयो। सो के कस्तो लाग्यो तिमीलाई होइन?
कस्तो देखेको भन्दैन त। अब आफ्नो बयान आफूले किन नगर्नु?
त्यसै राम्रो लगाए। यो चाहिँ तपाईँहरूलाई भिडियो देखाइसकेको छु मैले, यो कहाँबाट चोरेर ल्याएको भनेर होइन।
वाह चोरेर
अघि भर्खर गएर चोरेर ल्याएको, किनभने बोके खोजेको काहीँ पनि पाएन। अस्ति हिजो बिर्तामोड गएको, ओरे बाबा रे बाबा ल्याउनु परेछ, तर त्यो भएर सरप्राइज हुँदैन थियो। सो ठिक छ, हामी गएर देखेको भ्यालेन्टाइन डे यस्तै हो। ला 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 टक्नु ताली ताली
वाह ताली। यो कहाँबाट चोरेर ल्याएको?
कस्तो दामी छ नि, ड्रेससँग ठिक्क मिलेको छ। सो अब चाहिँ यो ड्रेस लगाएर देखिहाल्नु कस्तो लाग्यो होइन। उसको चाहिँ एउटा पनि हात छैन यसमा चाहिँ होइन, सबै म र हाम्रो अविना गएर ल्याएको, अविना पनि गएको थियो मसँग होइन, भद्रपुर गएको थियो।
भद्रपुर गएको भनेपछि आमामामा
हामी दुईजना भद्रपुर गएर लिएर आएको खासमा चाहिँ ड्रेस। सो अविनाले पनि उति नै हेरेको छ, मैले पनि उति नै हेरेको छु। खासमा चाहिँ अर्कै ड्रेस ल्याउने प्लान थियो, तर त्यो ड्रेस चाहिँ अलिकति हुँदैन जस्तो लाग्यो। तर राम्रो चाहिँ अझै राम्रो त्यो ड्रेस थियो, तर अब हामीले होइन रेडै थियो, भ्यालेन्टाइन डे स्पेसलकै ड्रेस थियो।
पिङ्क कलरको
सो अब चाहिँ यो ड्रेस उसले लगाइहाल्यो, कस्तो देख्यो तपाईँले देखिसक्नु भयो होइन। अनि अब चाहिँ ब्ल्याक ड्रेस लाउनु गइरहेको छ, सो ब्ल्याक पनि लगाएर देखाउँछु। सो फाइनली उसले अर्को ब्ल्याक ड्रेस पनि लगाएर आएको छ होइन। यो चाहिँ अलिक अस्पट भयो भन्दैछ, अब पातलो मान्छेलाई चाहिँ सजिलो हुन्छ यो लुगा
त्यो भन्नु खोजेको होइन क्या, कम्फोर्टेबल भएन भन्नु खोजेको हो क्या।
होइन, त्यस्तो त देखाएको छैन, हुन्छ यो अलिक माथि लाउनुपर्छ देखिन्छ राम्रो। सो ठिक छ, अलिकति पातलो भयो भने चाहिँ जो सबै कुरा ड्रेस ठ्याक्क मिल्छ। सो यो ब्ल्याक ड्रेस पनि मलाई एकदम मन परेको, अनि सबैभन्दा जस राम्रो चाहिँ यो देखेको छ, राम्रो चाहिँ मलाई यो लागेको छ होइन।
राम्रो छ नि त,
तर अर्को चाहिँ यस पहिल्यैदेखि मन परेको लुगा एउटा पनि छ भने चाहिँ त्यसको चाहिँ तल मात्रै छ, माथि छैन, माथि चाहिँ लाग्दैन त्यो।
माथि छैन। कस्तो खालको लुगा हो तल हुने माथि नहुने चाहिँ छ होइन।
सो हाम्रो भ्यालेन्टाइन डेको दिन चाहिँ अब यस्तै भयो होइन। तिमीलाई के कस्तो लाग्यो भनिदेऊ, त्यो सोचेको थियो थिएनौ?
मैले यो त सोच्दै नसोचेको कुरा होइन, किनभने हामी अरू बेला केही कुरा गर्ने बेलामा अलिकति अगाडि प्लानहरू हुन्छ होइन, उसले सुनाउँछ। तर आजको चाहिँ उसले एउटा सुनाउँदा पनि सुनाएन क्या, दिउँसोभरि कहाँ हरायो बाइक बनाउँछु भनेर हराएको थियो। तर अहिले सोच्दै जाँदाखेरि चाहिँ यही सब प्रिपरेसन गर्दै रहेछ दुईजना भएर होइन। अर्को एकजना साथी छ अविना, जुन तपाईँहरूले देखिरहनु भएको छ, उनीहरू दुईजना मिलेर चाहिँ प्लान बनाइरहेको रहेछ। तर मलाई चाहिँ कहीँबाट पनि यति पनि पाएन।
सुइखो पाएन।
उही तक्लियाले भन्थ्यो, म त होइन यसले रेला गरेको होला भन्दै थिएँ। सो एकदम धेरै रमाइलो लागिरहेछ होइन। जे जति उसले जति सक्यो भन्दाखेरि पनि यत्रो त धेरै नै हो, त्यो सक्यो भन्नु त मिल्दैन होइन। उसले यो त धेरै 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 नै गरिरहेछ। यो हो सबैभन्दा चाहिएको चाहिँ मलाई।
यो चाहिँ मैले किन लिएको भन्दा तपाईँलाई मैले भिडियोमा पनि भनेको थिएँ होइन। यो चाहिँ म राखेर हेऱ्यो भने सुजु जस्तै देख्छु क्या। ए यहाँ हेर न, भुँडी पनि त्यस्तै छ, भुँडी पनि त्यस्तै छ, अनुहार पनि झन्डै यति त मिल्छ पो यो त, टाउको पनि मिलिहाल्छ, अनि हात पनि हेर न कत्रो कत्रो छ।
कसरी देख्छु त? बा मेरो झलक देखेर ल्याएछ यसमा चाहिँ होइन।
यो चाहिँ एकदम मन परेको होइन।
दादा कान पनि कान कान।
कान, कान पनि ल हाम्रो दोस्तहरूलाई पनि धेरै धेरै धन्यवाद होइन।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला।
सो गाइज हाम्रो भ्यालेन्टाइन डे चाहिँ यस्तै यस्तै भयो होइन। सोची एक तरी पनि सोचेको थिइनँ, किनभने हिजो बेलुका चाहिँ सोचेको थिएँ, हिजो बेलुकादेखि सोचेर चाहिँ गर्नु खोजेको थिएँ। सो अब यस्तै यस्तै भयो, के कस्तो भयो तपाईँहरूलाई के कस्तो लाग्यो होइन। हिजोदेखि मैले सरप्राइज सरप्राइज लुकाउँदा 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 यहाँ आइपुगेको होइन। अब मलाई त एकदम मैले गरेको कुरा राम्रै लाग्छ होइन। अब अझै ब्यालुन सेलुन यताउता बनेर गर्नु मन थियो, तर अब कारणवश भएन। सो अब सोध्ने त उसलाई नै हो कस्तो लाग्यो भनेर। सो छोटो मिठो रूपमा हानिदेऊ कस्तो लाग्यो।
एकदम दामी लाग्यो, एकदम बबाल।
सो यस्तै उसलाई पनि राम्रो लागिहाल्यो होइन। जस अब मलाई पनि खुसी लाग्यो, किनभने गर्न पाएँ यत्रो 2 वर्षपछि उसको लागि केही यसो अलिअलि यताउता गर्न पाएँ होइन। उसलाई चाहिँ लुगा लुगा भन्थ्यो, छोरी मान्छेलाई लुगा दिएर कहिले पनि नसकिने रहेछ होइन।
मैले कहिले लुगा भने
भन्नु खोजेको मतलब हिँड्ने बेलामा जति नै लुगा भयो भने हिँड्ने बेलामा लुगै छैन लुगै छैन। अनि मैले धेरै साथीहरूलाई पनि सोधेँ, तर हर घरको कहानी त्यही रहेछ। सो त्यही भएर मैले केही पनि भनिनँ। आज ल्याउनु चाहिँ 3वटा लुगा लिएर आएको छु, अर्को लुगा पनि देखाइहाल्नु। यहाँ छ अर्को लुगा होइन। यो चाहिँ के हो लु भन, यो गेस गर।
तलको मात्र भन्छ माथि मेडी होला
मेडी त अलरेडी छँदैछ नि।
पाइन्ट के हो यो?
यो उहिलेदेखि उसलाई के अरे लगाएको मलाई चाहिँ हेर्नु मन थियो। यहाँ माथिबाट ठ्याक्कसँगले वाइट टी सर्ट या त ब्ल्याक टी सर्ट, अनि तलबाट एउटा के अरे कन्भर्स लुगा कि त कन्भर्स सुज कि त के के अरे यो भ्यान्स कि त हो, त्यो दुइटा लाउँदा चाहिँ केटाकेटी जस्तो देखिन्छ दामीवाला होइन।
छ त मसँग ब्ल्याक कलरको। ए हाम्रो वृन्दावन हेरेको थिएँ।
अनि सो यस लिएर आएँ मैले यो। सो यो पनि लाएर देखाउँछ उसले भयो भने अर्को भिडियोमा चाहिँ। सो अहिलेको लागि चाहिँ कस्तो लाग्यो, ठिक छ?
वाह अरे वाह, दसैँ आ गया।
ल ए
हाम्रो चाहिँ यो फर्स्ट टाइम हो है भ्यालेन्टाइन स्पेसल चाहिँ।
अलिकति त्यस्तै त्यस्तै हो।
हामी बिहे गरेको 4 वर्षमा पहिलोचोटि थियो भन्नु त बर्थडेको दिन त।
ल यति भन्दै हामी हजुरबाट बिदा हुन चाहन्छौँ होइन। धेरै पछि भिडियो बनाउँदैछौँ, लगभग 19-20 दिन पछि 2 दिन रेगुलर भिडियो हाल्यो मेलाको र अर्कोको। सो अब चाहिँ रेगुलर हुने प्रयास गर्छौँ हामी होइन, सकेसम्म, किनभने अब म विदेश जाँदैछु नि त, धेरै पनि टाइम बाँकी छैन मसँग बाहिर जानुको लागि।
यो लास्ट मेमोरी हुन्छ कि अलिकति
सो सायद यो अब अलिक टाइमको लागि यो लास्ट मेमोरी नै हुन्छ होला। सो त्यही भएर पनि यसपालि चाहिँ गर्न मन थियो, थोरै यसो अलिकति आफूले सक्ने जति गर्न मन थियो। सो ठिक छ, गरेँ, अब मलाई पनि याद हुन्छ। सो यति भन्दै हजुरबाट बिदा हुन चाहन्छु। एकदम धेरै माया गरिदिनु होला होइन। अब सकेसम्म उसले पनि धेरै मिहिनेत गर्छ, उसको च्यानलमा खाएर केही बनाउँछ होला, हाम्रो च्यानलमा चाहिँ यस्तै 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 भ्लग आउँछ। सो तपाईँहरूलाई हाम्रो एकदम भिडियोहरू मनपर्छ भने, मन पर्दैन भने पनि एकदम लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गर्नु होला होइन। लाइक पनि गर्नु पऱ्यो, सेयर पनि गर्नु पऱ्यो, किनभने तपाईँहरूको भ्यालेन्टाइन डे कस्तो भयो मनाउनु भएको छैन भने जलाउनुको लागि भए पनि अरूलाई सेयर गरिदिनु होला।
एकदम।
अनि त्यसपछि भिडियोहरू चाहिँ मजाले हेरिदिनु होला। सो लाइक
जस्तै म त्यो टिकटकहरू हेर्दै उसलाई पठाउँथेँ क्या, यस्तो गुडिया दिएको, गिफ्ट दिएको होइन, उसलाई पठाउँथेँ। सो फाइनली मेरो पनि पुरा भयो।
दिन आयो,
सायद दिन आयो, तपाईँहरूको पनि आउँछ होला, पठाउँदै गर्नुहोस् आफ्नो बोयफ्रेन्डलाई, बुढालाई होइन, एक न एक दिन आउँछ जसरी मेरो आयो।
आउँछ। See you in our next video.
So bye bye.
Bye bye.